म पनि केही कुराहरूमा असहमत छु तपाईँहरू जस्तै, होइन?
भन्नु न, सिधै भन्नु न, असहमत हुनुहुन्छ कि सहमत हुनुहुन्छ?
सबैको होइन,
फरक विचार राख्नुहुन्छ पार्टीमा तपाईँहरूले?
नेपालले भारतको जग्गा मिचेको छ कि छैन?
यस्तो हुन्छ, हामीले डेफिनेटली अहिले चाहिँ के छ भन्दाखेरि हामी एक्जिक्युटिभ टिममा छौँ, हामीले भित्र छलफल गर्छौँ। पियर रिभ्यू प्रोसेस भनेको विज्ञानको सामान्य सिद्धान्त हो, यो राजनीतिमा नि हुनुपर्छ, तपाईँ हामीमा नि हुनुपर्छ, होइन? यो त सामान्य एकले अर्कालाई हामी सबै सयमा सय त छैनौँ नि त, तपाईँहरू पनि हुनुहुन्छ, म पनि छु, तपाईँहरूसँग 20 होला, मसँग 20 होला, अर्को साथीसँग 20 होला, यसरी 100 हुने हो नि त, एकैजनासँग 100 हुने त होइन। अनि त्यही भएर त्यसरी कहिलेकाहीँ गर्दाखेरि मैले मात्रै 100 लिएँ भने त्यो गर्दा गर्दाखेरि मिस्टेक हुन्छ, होइन?
होइन, राष्ट्रियताको कुरामा पनि छलफल हुन जरुरी छ र त्यो त सामान्य देखिन्छ नि।
त्यो छलफल हुने कुरा होइन, म त्यति गरेँ, मलाई अहिले जान दिनुहोस् न है, ल त्यति गरौँ।
भौतिक पूर्वाधार मन्त्रीले ठेकेदारको खुट्टा भाँच्नु भन्नुभयो।
मन्त्रीले ठेकेदारको खुट्टा भाँच्नुपर्छ भन्नुहुन्छ।
उहाँको आफ्नो शैली हो, होइन?
हजुर,
अब मेरो शैली अर्को छ, होइन?
मन्त्री जतिको पदमा बसेको व्यक्तिले यसरी अमर्यादित हिसाबले
होइन, ठिक छ, म
त्यो कुराको तपाईँहरू विरोध गर्नुहुन्छ कि
बोल्न मिल्छ?
त्यो
गर्नुहुन्न?
विरोध गर्न पर्यो नि तपाईँहरूले, बोल्नुहुन्न तपाईँहरू।
हजुरले यस्तो छ, मैले त उहाँलाई सिधै भन्न सक्छु नि त, यो अलिकति भएन, होइन? ठिक छ, यसलाई अलिकति राम्रो
सार्वजनिक उसमै भन्नु पर्यो नि, सिधै भन्नु। उहाँलाई पर्सनल्ली गोजीमा भनेर त के काम?
ठिक छ, होइन
हिजोको दलहरूले गलत गर्दा तपाईँहरूले स्ट्याटस हालिहाल्नुहुन्थ्यो एक घन्टामा।
होइन, सबैको आफ्नो शैली हो, होइन? आफ्नो शैली हो, आफ्नो शैली जान्नुहुन्छ, त्यो मेरो शैली चाहिँ नहोला, फरक शैली होला।
मन्त्रीको शैलीको सवालको विषयमा त जनतासँग प्रश्न उठ्छ मान्यज्यू।
त्यति गर न, म पछि आउँछु कि पछि तपाईँहरूसँग डिटेलमा बसेर कुरा गर्छु है।
हस् हस् हस्
हस् हस्, thank you so much.
है,
हस्।
दर्शक पनि यतिखेर देख्न सक्नुहुन्छ राजसभाका सभापति रवि लामिछाने सचिवालय मिटिङ सकेर बाहिर गएर दृश्य देखाउँदैछ, देख्न सक्नुहुन्छ। दर्शकबिन यतिखेर देख्न सक्नुहुन्छ राजसपा पार्टीको केन्द्रीय कार्यालयमा देख्न सक्नुहुन्छ सचिवालय मिटिङ सकेर राजसभाका सभापति रवि लामिछाने राजसभा केन्द्रीय कार्यालयबाट बाहिर गरेको दृश्य देखाउँछौँ। देख्न सक्नुहुन्छ रवि लामिछाने गाडी, यो गाडीमा रवि लामिछाने भर्खरै मात्र सचिवालय मिटिङ सकेर बाहिरिनु भएको दृश्य देखाउँछ, देख्न सक्नुहुन्छ।
पार्टीमा दुई धार देखिएको छ भन्ने छ होला।
त्यस्तो
भूपदेव शाहको सभापतिमा उम्मेदवारी हुन्छ कि हुँदैन?
होइन, त्यस्तो छैन, त्यस्तो होइन,
आयो भने अप्रत्याशित नमान्दा हुन्छ हामीले उम्मेदवारी।
होइन, त्यस्तो त्यो यस्तो छ कि अब त्यो गुट उपगुट यताउति त्यस्तो कुराहरू नगर्नु, त्यस्तो भएको छैन, सबै राम्ररी हामी सबै होइन, त्यस्तो पनि होइन, त्यस्तो छैन, मजाले किन नबोल, होइन, गाह्रो गाह्रो केही पनि छैन, सबै छ, के पनि छैन, हामी एकदमै खुला छौँ, प्रश्न सोधेरै आएको हो, प्रश्नको उत्तर दिन पनि हामी एकदमै तयार छौँ, केही पनि छैन, होइन?
पार्टीमा त तपाईँहरूलाई नबोल्नु भनेर लगाउनु भएको छ माथिबाट, गाह्रो मान्नुहुन्छ क्या हजुरहरूले? हाम्रो व्यक्तिगत क्वेसन त हुँदैन हजुरहरूसँग, जनताकै क्वेसन हुन्छ।
तर सबै प्रोसेसबाट आउनु पऱ्यो, आधिकारिक हुनु पऱ्यो, सूचनाहरू पनि आधिकारिक रूपमा आउनु पऱ्यो। म त त्यो पोजिसन लिएर होल्ड गरेको होइन नि त आधिकारिक इन्फर्मेसन दिनको लागि त। म यदि प्रवक्ता भइदिएको भए मैले तपाईँलाई स्पष्ट रूपमा भन्थेँ, त्यहाँ ड्राफ्टिङ हुँदैछ, रिजल्टहरू आउँदैछन्, निर्णयहरू हुँदैछ, होइन? अब म part of the discussion team चाहिँ हो, होइन? अनि त्यही भएर त निर्णय नहुँदै मैले यसरी हजुरहरूलाई भनिदिन पनि भएन नि त, पार्टीको आधिकारिक प्रोसेस हुन्छ, सिस्टम हुन्छ, तपाईँहरू पनि त्यही त हो नि, होइन र? क्या अब सबैमा चाहिँ तपाईँ हामी सबै कुरा सहीमा सही भन्ने चाहिँ होइन कि सहीमा सही नै
टेबल ठटाउन त सही नै भन्नुभयो तपाईँहरूले, टेबल ठटाएर।
ड्याम ड्याम ताली पड्काउनुहुन्छ तपाईँहरू जोसले।
ठिक छ। तपाईँले एकदमै राम्रो प्रश्न सोध्नु भएको छ, होइन? यस्तो छ कि
दर्शकबिन यतिखेर देख्न सक्नुहुन्छ राजसभाका माननीय सागर ढकाललाई देखाउँछ, सचिवालय मिटिङ सकेर बाहिर गरेको दृश्य देखाउँछ, देख्न सक्नुहुन्छ सागर ढकाललाई।
मनोनयन भएको होइन।
तपाईँ पत्रकार
तर मलाई गाउँ जानु
त्यसरी
त्यो पैसा पनि धेरै त्यो बारेमा चाहिँ मलाई साथीहरूले भन्दा पनि मैले त अब तपाईँ आफ्नो लेभलको हिसाबले चिनेको हिसाबले चाहिँ मैले चाहिँ तपाईँलाई भन्न खोजेको हो कि हुनुहुन्छ।
पार्टीको महाधिवेशन हुँदैछ, तपाईँको यो पटक केमा उम्मेदवारी हुन्छ?
अब अहिले भर्खर चाहिँ त्यही सल्लाह गरिरहेको छौँ। अब
एउटा फोटो, यसबाट एउटा फोटो
केमा उम्मेदवारी हुन्छ मान्यज्यू?
एउटा फोटो खिचिदिनु अन्त मलाई।
अहिले पछि, अहिले एकछिनमा गरौँला है दिदी, म अहिले पछि भेट्छु हजुरलाई नि है, भेटेरै कुरा गरौँला।
होइन, एकैछिन एकैछिन एउटा फोटो खिचिहालौँ न।
ल
पाउनु तपाईँको एउटा खिचाउनु।
ल ल, धेरै धन्यवाद।
मान्यज्यू, तपाईँको यो महाधिवेशनमा के पदमा उम्मेदवारी हुन्छ?
के अरे?
यो हामीले ठ्याक्क अब पहिले सुरु यस्तो छ, विधानहरूको बारेमा पनि हामी सरसल्लाह गर्दैथ्यौँ, विधानहरू कसरी के गर्ने, परिवर्तन के गर्ने, पदाधिकारीमा के कस्तो हुने भन्ने कुराहरू।
तपाईँहरू युवा आउनुपर्छ भन्ने
अनि त्यही भएर त्यो सबै फाइनलाइज भइसकेपछि अनि बल्ल हामीले निर्णय गर्छौँ।
यो पटक पार्टीमा दुई धार देखिएको छ भन्ने छ होला।
त्यस्तो
भूपदेव शाहको सभापतिमा उम्मेदवारी हुन्छ कि हुँदैन?
होइन, त्यस्तो छैन, त्यस्तो होइन,
आयो भने अप्रत्याशित नमान्दा हुन्छ हामीले उम्मेदवारी।
होइन, त्यस्तो त्यो यस्तो छ कि अब त्यो गुट उपगुट यताउति त्यस्तो कुराहरू नगर्नु, त्यस्तो भएको छैन, सबै राम्ररी हामी सबै होइन, त्यस्तो पनि होइन, त्यस्तो छैन।
पार्टीमा त तपाईँहरूलाई नबोल्नु भनेर लगाउनु भएको छ माथिबाट,
मजाले किन नबोल, होइन, गाह्रो गाह्रो केही पनि छैन, सबै छ, के पनि छैन।
गाह्रो मान्नुहुन्छ क्या हजुरहरूले? हाम्रो व्यक्तिगत क्वेसन त हुँदैन हजुरहरूसँग, जनताकै क्वेसन हुन्छ।
हामी एकदमै खुला छौँ, प्रश्न सोधेरै आएको हो, प्रश्नको उत्तर दिन पनि हामी एकदमै तयार छौँ, केही पनि छैन होइन। तर सबै प्रोसेसबाट आउनु पऱ्यो, आधिकारिक हुनु पऱ्यो, सूचनाहरू पनि आधिकारिक रूपमा आउनु पऱ्यो। म त त्यो पोजिसन लिएर होल्ड गरेको होइन नि त आधिकारिक इन्फर्मेसन दिनको लागि त। म यदि प्रवक्ता भइदिएको भए मैले तपाईँलाई स्पष्ट रूपमा भन्थेँ, त्यहाँ ड्राफ्टिङ हुँदैछ, रिजल्टहरू आउँदैछन्, निर्णयहरू हुँदैछ होइन। अब म part of the discussion team चाहिँ हो होइन। अनि त्यही भएर त निर्णय नहुँदै मैले यसरी हजुरहरूलाई भनिदिन पनि भएन नि त। पार्टीको आधिकारिक प्रोसेस हुन्छ, सिस्टम हुन्छ, तपाईँहरू पनि त्यही त हो नि होइन र? तपाईँले मिडिया चलाउनु भएको छ, साथीहरू हुनुहुन्छ, सल्लाहकारहरू हुनुहुन्छ होइन। सबै सल्लाह गर्नु चाहिँ एकैपल्टि सबै कुरा सबै बाहिर त रिलिज गर्नुहुन्न नि त, सिस्टम हुन्छ, प्रोसेस हुन्छ, त्यही भएर त्यति नै गरौँ। अब अहिले भर्खरै चाहिँ सबै निर्णयहरू अब आउँछ, अनि त्यसपछि म विस्तृतमा तपाईँहरूसँगै बसेर कुरा गर्छु है।
त्यो प्रधानमन्त्रीको अभिव्यक्तिबारे चाहिँ तपाईँहरूको धारणा के छ?
अहिले मलाई जान दिनुहोस् न है। यस्तो छ कि अब सबैमा चाहिँ तपाईँ हामी सबै कुरा सहीमा सही भन्ने चाहिँ होइन कि सयमा सय नै
टेबल ठटाउन त सही नै भन्नुभयो तपाईँहरूले, टेबल ठटाएर
ड्याम ड्याम ताली पड्काउनुहुन्छ तपाईँहरू जोसले,
ठिक छ। तपाईँले एकदमै राम्रो प्रश्न सोध्नु भएको छ होइन। यस्तो छ कि कतिपय कुराहरू के हुन्छ भन्दाखेरि चाहिँ म पनि केही कुराहरूमा असहमत छु तपाईँहरू जस्तै होइन, सबैको होइन होइन
भन्नु न, सिधै भन्नु न, असहमत हुनुहुन्छ कि सहमत हुनुहुन्छ?
फरक विचार राख्नुहुन्छ पार्टीमा तपाईँहरूले।
नेपालले भारतको जग्गा मिचेको छ कि छैन?
यस्तो हुन्छ। हामीले डेफिनेटली अहिले चाहिँ के छ भन्दाखेरि हामी एक्जिक्युटिभ टिममा छौँ, हामीले भित्र छलफल गर्छौँ। पियर रिभ्यू प्रोसेस भनेको विज्ञानको सामान्य सिद्धान्त हो, यो राजनीतिमा नि हुनुपर्छ, तपाईँ हामीमा नि हुनुपर्छ होइन। यो त सामान्य एकले अर्कालाई हामी सबै सयमा सय त छैनौँ नि त, तपाईँहरू पनि हुनुहुन्छ, म पनि छु, तपाईँहरूसँग 20 होला, मसँग 20 होला, अर्को साथीसँग 20 होला, यसरी 100 हुने हो नि त, एकैजनासँग 100 हुने त होइन। अनि त्यही भएर त्यसरी कहिलेकाहीँ गर्दाखेरि मैले मात्रै 100 लिएँ भने त्यो गर्दा गर्दाखेरि मिस्टेक हुन्छ होइन।
होइन, राष्ट्रियताको कुरामा पनि छलफल हुन जरुरी छ र त्यो त सामान्य देखिन्छ नि।
त्यो छलफल गर्ने कुरा होइन, म त्यति गरेँ, मलाई अहिले जान दिनुहोस् न है। ल त्यति गरौँ।
भौतिक पूर्वाधार मन्त्रीले ठेकेदारको खुट्टा भाँच्नु भन्नुभयो।
मन्त्रीले ठेकेदारको खुट्टा भाँच्नुपर्छ भन्नुहुन्छ।
उहाँको आफ्नो शैली हो होइन, अब मेरो शैली अर्को
हजुर,
मन्त्री जतिको पदमा बसेको व्यक्तिले यसरी अमर्यादित हिसाबले
छ होइन। होइन ठिक छ, म
त्यो कुराको तपाईँहरू विरोध गर्नुहुन्छ कि गर्नुहुन्न?
बोल्न मिल्छ? विरोध गर्न पर्यो नि तपाईँहरूले, बोल्नुहुन्न तपाईँहरू।
हजुरले मैले त उहाँलाई सिधै भन्न सक्छु नि त, यो अलिकति भएन होइन, ठिक छ, यसलाई अलिकति राम्रो
सार्वजनिक उसमै भन्नु पर्यो नि, सिधै भन्नु, उहाँलाई पर्सनल्ली गोजीमा भनेर त के काम?
ठिक छ होइन।
हिजोको दलहरूले गलत गर्दा तपाईँहरूले स्टाटस हालिहाल्नुहुन्थ्यो एक घन्टामा।
होइन, सबैको आफ्नो शैली हो होइन, आफ्नो शैली हो, आफ्नो शैली जान्नुहुन्छ, त्यो मेरो शैली चाहिँ
गलतलाई गलत भन्नु पर्यो नि तपाईँले।
मन्त्रीको शैलीको सवालको विषयमा त जनतासँग प्रश्न उठ्छ मान्यज्यू।
नहोला, फरक शैली होला। त्यति गरौँ न, म पछि आउँछु कि पछि तपाईँहरूसँग डिटेलमा बसेर कुरा गर्छु है।
हस् हस्
हस् हस्, thank you so much.
है।
हस्।
ल मैले सुरु गरेँ ल, पहिला
हुन्छ हुन्छ।
सुरु गरौँ। सञ्चारकर्मी साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा स्वागत छ। पार्टीको ऐतिहासिक महाधिवेशन आगामी असार 7 गते, 8 गते र 9 गते चितवनमा हुने कुराको जानकारी यहाँलाई छँदैछ। त्योभन्दा अगाडि सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक यो केन्द्रीय कार्यालयमा बसेको यो अन्तिम बैठक हुन सक्छ। यो बैठकले आगामी महाधिवेशन कसरी सम्पन्न गर्ने, विधान संशोधनका प्रक्रियाहरूलाई टुङ्ग्याउने पाटोमा केन्द्रीय समितिमा लानुभन्दा अगाडिका केही सहमतिका कुराहरू, त्यसपछि केन्द्रीय समिति कस्तो बनाउने र आगामी महाधिवेशन सम्पन्न गर्दै गर्दाखेरि के के कुरालाई ध्यान दिने, यिनै विषयहरूसँग केन्द्रित भएर आजको सचिवालय बैठक सम्पन्न भएको छ। र यहाँहरूले अलिकति फरक पाटो चाहिँ के देख्न पाउनुहुन्छ भने अहिले एकैछिनपछि महामन्त्रीज्यूले विज्ञप्ति जारी गरिसकेपछि देख्न पाउनुहुन्छ केन्द्रीय सदस्यको सङ्ख्या विगतभन्दा अलिक फरक देख्न पाउनुहुनेछ। र यो अधिवेशनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा सशक्त राजनीतिक दल बन्ने पाटोमा जनताले त अनुमोदन गरिसकेको छ, तर विधिवत रूपमा पनि यसले एउटा कोशी ढुङ्गा साबित गर्नेछ भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी विश्वस्त रहेको छ। साथीहरूसँग केही जिज्ञासा भए राख्नुहोला।
देशका धेरै जिल्लाहरूमा चाहिँ अधिवेशन नभएको स्थिति रहेछ, कुनै ठाउँमा नभएको, कुनै ठाउँमा स्थगित भएको। यसरी अब कसरी बढ्छ त यसमा राष्ट्र?
हो, 6743वटा वडामध्ये केही वडाहरू निर्वाचन हुन बाँकी छन्, केही जिल्लाहरू पनि निर्वाचन हुन बाँकी छन् भन्ने कुरा यहाँलाई लाग्न सक्छ। पालिका पनि केही बाँकी छन् होला। मध्य प्रदेशको अधिवेशनै भएको छैन, यद्यपि तदर्थ समिति मार्फत पनि हामीले अधिवेशन गराउन सक्छौँ भन्ने कुरा हाम्रो विधि मार्फत तय गरिसकेका छौँ। र केही पालिकाहरू र केही जिल्लाहरूको अधिवेशनमा विवाद थियो, ती विवादहरूलाई पनि सल्टाएर त्यो त्यहाँ सम्बोधन भइसकेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले जारी गरेको विधि र विधान मार्फत न्यूनतम जति हामीले अधिवेशन हुनुपर्ने थियो त्यो अधिवेशन हुने न्यूनतम मापदण्डहरू पुरा गरेर यो अधिवेशन अगाडि बढिसकेको छ। र अधिवेशन हुने कुरालाई त अब केहीले पनि रोक्ने कुरै रहेन।
के छ साथी?
हस् साथी सबैजनालाई धेरै धेरै धन्यवाद। हस्।